दर्शकवृन्द नमस्कार। हामी यतिखेर इजरायल देशको किबुजमा छौँ। तपाईँ हामीलाई थाहा छ 7 अक्टोबर सन् 2023मा हमास आतङ्कवादीको ठुलो आक्रमण र हमला भएको थियो र त्यसको शिकार यो किबुजको गाउँ र यहाँका मानिसहरू, यहाँका जनताहरू, यहाँका जिउजहरू लगायत अन्य विभिन्न देशबाट यहाँ बसोबास गर्ने ती नागरिकमा पनि त्यो प्रभाव परेको थियो। कतिले आफ्नो ज्यान गुमाए, कति होस्टेजमा परे, कतिलाई किडन्याप गरियो, कतिलाई बम, रकेट, ग्रेनेड प्रहार गरेर मारियो। त्यसको आफ्नै कथा छ। अन्धाधुन्द आक्रमण भएर मानिसहरूको मृत्यु भयो 7 अक्टोबर सन् 2023। आज हामी एकजना व्यक्तित्व तपाईँसँग परिचय गराउँदैछौँ। उहाँको नाम विजय राई हो। उहाँको स्थायी घर नेपालको खोटाङमा पर्छ, तर 2 दशकभन्दा लामो समयदेखि उहाँ परिवारसहित यहीँ किबुज एरियामा बस्दै आउनुभएको छ। किबुजको निरोजमा, जहाँ चाहिँ हमास आतङ्कवादीले 7 अक्टोबरमा एकदमै खतरा नरसंहार गरेको थियो, मान्छेहरूलाई मार्यो। त्यो सँगसँगै उनीहरूका त्यहाँ भएका सिभिलियनहरूको, नागरिकहरूको घरमा आगजनी गरियो। अहिले 2 वर्ष पछाडि यहाँ हामी आइरहँदाखेरि पनि त्यो अवस्था अहिले पनि त्यस्तै छ र त्यसको एकजना साक्षी हुनुहुन्छ हामीसँग विजय राई। उक्त दिनको उहाँ आफै पनि I witness हुनुहुन्छ। उहाँले आफ्नो परिवारलाई बचाउन कसरी सफल हुनुभयो र त्यस पछाडिको उहाँको अवस्था कस्तो छ त 2 वर्ष पछाडि, हामी उहाँकै मुखारवृन्दबाट यो सुन्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विजय राईजी, स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर, मेरो परिचय चाहिँ विजय राई। म जन्मेको ठाउँ खोटाङ हो। 18 वर्ष पुगेपछि घर छोडियो अनि त्यहाँदेखि इन्डियाको तर्फ लागियो र अनि इन्डियामा 1-1.5 वर्ष काम गर्दै जाँदाखेरि होटल लाइनमा भनौँ न काम सिकियो, गरियो। अनि त्यहाँ पछाडि इन्डियामा 4 वर्ष पछाडि आफूले नै होटल खोलेर बसियो 2 वर्ष। अनि त्यहाँदेखि 2 वर्ष पछाडि चाहिँ अब यहाँ इजरायली केटीसँग त्यस्तै हाम्रो एक आपसमा मन मिल्न थालेर अनि हामी दुईजना भनौँ न सँगै घुमियो बसियो 1 वर्ष अब इन्डिया। अनि त्यहाँदेखि 2005मा यता आइयो इजरायल।
इजरायल।
अनि यहाँ आएर अब भनौँ न पहिला पहिला त धेरै गाह्रो भएको थियो। अब यहाँको भाषा नजान्ने, यहाँ अब चिनेको जानेको कोही पनि थिएन, एक्लै धेरै समस्या परेको थियो। तर पनि बिस्तारै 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 गर्दै यहाँको भाषाहरू सिक्दै गइयो, यहाँको मान्छेहरूलाई बिस्तारै बिस्तारै चिन्दै गइयो। त्यसले गर्दाखेरि बिस्तारै बानी हुँदै गएर भनौँ न बसियो। अनि त्यहाँदेखि बिहा सिहा गरियो, बच्चाहरू जन्मियो, 3टा बच्चा।
अब हामी आजको मेन अथवा मुख्य विषयमा केन्द्रित हौँ। 7 अक्टोबर सन् 2023 जुन आतङ्कवादी हमला भयो किबुजमा, तपाईँ किबुज एरियाको निरोजमा बस्नुहुन्छ। तपाईँ त्यहाँबाट गाजा क्षेत्र कति किलोमिटर?
गाजा क्षेत्र म बसेको ठाउँ र गाजा क्षेत्र 3 किलोमिटर पर्छ।
त्यहीँ नजिकै होइन? त्यति नजिकै हो। उक्त दिनको तपाईँ एउटा साक्षी पनि हुनुहुन्छ।
नजिकै हो।
के भएको थियो वास्तवमा 7 अक्टोबरमा भनेको त्यो त्यहाँको त्यो दृश्य के, त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर। त्यहाँको अवस्था भनेको अब सर्वप्रथम पहिला त 6:30मा 6:29 जाँदाखेरि लारम बज्यो। लारम बजेपछि हामीले के अरे धेरै ऊहरू रकेटहरू पड्केको सुन्यौँ। अनि पड्केको सुन्दाखेरि ला अब झगडा हुनु सुरु भएछ, हामी अब यहाँबाट चाहिँ निक्लिनुपर्छ भन्ने हाम्रो धारणा थियो, विचार थियो। बच्चाहरूलाई पनि त्यही भनियो। दिनभरि पड्केको पड्केको गर्दाखेरि बङ्करबाट निक्लिँदै निक्लिएन। दिनभरि भन्दा पनि अब 6 बजेदेखि 7:15सम्म पड्केको पड्केको भयो। अनि हामीले
त्यो पड्किन त्यो साइरन बज्न बित्तिकै तपाईँहरू बङ्करमा जानुभयो, त्यहाँबाट सुरु गरौँ न।
हजुर, हामी बसेर साइरन बज्ने बित्तिकै बङ्करभित्र सबै फ्यामिली थियौँ, फ्यामिली बसेका थियौँ। बिहान 6:29मा लारम बजेको थियो, हामी सुतिरहेका थियौँ। बच्चाहरू पनि आफ्नो आफ्नो कोठामा सुतिरहेको थियो। हामी मिसेस र म पनि सुतेका थियौँ आफ्नै कोठामा। अनि लारम बज्ने बित्तिकै बच्चाहरूलाई पनि लगियो सेफ्टी रुममा। अनि हामी पनि गयौँ। अनि गएर बस्यौँ। अनि त्यहाँदेखि भित्रबाट अब ढोका लगाएर बसिएको थियो। बस्दाखेरि अब खालि पड्केको मात्रै सुनिने आकाशमा, 7:15सम्म सुनिराख्यौँ। अनि 7:15मा चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि बन्दुकको गोली सुनियो। अनि हामीले सोच्यौँ कि बन्दुकको गोली यति छिटो यति छिटो आर्मी आइपुग्यो भनेर सोचेका थियौँ, तर होइन रहेछ। बन्दुकको गोली चाहिँ सबै उग्रवादीहरू रहेछ। अनि भरे मेरो घरमा चाहिँ उग्रवादीहरू के अरे गोली हानेर ढोका खोल्यो, भनौँ न लक्क तोडेर चाहिँ ढोकाबाट पसेर अनि त्यहाँदेखि गोली हान्नु थाल्यो। अनि कोठा कोठामा मान्छे खोज्नु थाल्यो, सबै उनीहरू कराएको हिँडेको अनि सबै कुरो गरेको हामीले सबै सुन्यौँ भित्रबाट।
तपाईँहरू बङ्करभित्र हुनुहुन्थ्यो?
बङ्करभित्र थियौँ हामी चाहिँ। म सुनिरहेको छु, म ढोकामा उभिएर पक्रिराखेको छु ढोकाको ह्यान्डल। अनि आएर खोल्नु खोज्छ, सक्दैन। अनि त्यहाँदेखि अल्लाहु अकबर भन्छ, के भन्छ, अब उनीहरूको भाषा बुझिँदैन थियो। अनि कराउँछ, ढोकालाई ड्याम कि ड्याम लात्ताले हान्छ, त्यो सुन्यो। अनि नानीहरू
तपाईँ त्यतिखेर तपाईँ भित्र त्यो भित्रै हुनुहुन्छ त्यो?
बङ्करभित्रै थियौँ हामी सबै, म, मेरो ठुली छोरी माया, माइली छोरी नेहा, अनि छोरा राम, अनि मिसेस दोरिन र म भित्र थियौँ बङ्करभित्र। अनि जब त्यो ढोकालाई लात्ता हानेपछि छोरीहरू रुनु कराउनु थाल्यो। अनि मैले भने चुप लाग चुप लाग, यहाँनिर अहिले उग्रवादीहरू छ, चुप लागि बस भने। अनि त्यति भनिसकेपछि उनीहरू पनि थाहा भयो कि अब हामीलाई पनि के अरे मार्ने भयो भन्ने डर भएर उनीहरू पनि एकदम के अरे शान्त भइदियो। म चाहिँ अब पुरै ढोकाको ह्यान्डल पक्रिराखेको छु, थरर कामिराखेको छु, के गरी म बचाउँ मेरो फ्यामिलीलाई भन्ने मात्रै मलाई धारणा छ।
अघि तपाईँले अफियरमा हामीलाई तपाईँले त्यो ढोका कसरी त्यहाँ ढोकाभित्र बाहिर आतङ्कवादी छन्, आतङ्कवादी ढोका बाहिरबाट प्रेसर गर्दैछ, ढोका खोल्न हुँदैछ, हान्नु हुँदैछ, त्यहाँ के अरे लाताले हान्दैछ, के अरे बन्दुकको नालले हान्दैछ, तपाईँ भित्रबाट प्रेसर गरिराख्नु भएको छ होइन?
हजुर
त्यो अवस्थाको भिडियो देखाउनु भएको थियो तपाईँले, ठ्याक्कै त्यही दिनको त्यही अवस्थाको त होइन, त्यसरी गर्नुभएको भिडियो देख्यो।
हजुर, त्यो त्यही अवस्था हो मेरो। जस्तै म चाहिँ भित्रबाट तानिराखेको थिएँ, बाहिरबाट आतङ्कवादीले तानिराखेको छ, हामी तानातान गरिराखेको छौँ। अनि धेरै समयपछि चाहिँ हात दुखेर अनि त्यहाँदेखि उनीहरूले ढोकाको ह्यान्डल घुमाएर तान्नु थाल्यो। अनि तान्नु थालेपछि मलाई झुन्सारो डर लाग्यो। अनि डर लागेर अनि त्यहाँदेखि ह्यान्डल खोइ कसो कसो गरेर हल्लाएँ। हल्लाउँदाखेरि एउटा आतङ्कवादी लडेको सुने, ड्याम गरेको बाहिर लडेको सुने।
ए बाहिर लड्यो
अनि त्यहाँदेखि हल्लाउँदाखेरि पनि धेरै अलिक सजिलो भयो, हलुका भयो। अनि धेरै हल्लाउँदाखेरि अर्को पनि लड्यो, दुई तिनवटा कतिवटा थियो बाहिरपट्टि, मैले देखिनँ, ढोकाभन्दा बाहिर थियो। अनि सबै लडिसकेपछि मलाई सजिलो भयो तानेर फेरि लक गर्नु। अनि लक गरिसकेपछि खुट्टा दाहिने खुट्टा राखेँ ह्यान्डलमा, अनि माथिको त्यो उसमा हात राखेँ। तपाईँहरूले देख्नुहुन्छ त्यहाँनिर भिडियोमा।
भिडियोमा हो।
हजुर, त्यसरी बस्यो 4 घन्टासम्म मैले बस्यो,
लगातार 4 घन्टासम्म तपाईँ त्यसै गरेर बस्नुभयो त्यहाँ आफूलाई र आफ्नो परिवारलाई जोगाउनको लागि।
त्यसै गरेर बसेँ। अनि खुट्टा दुखिराखेको छ, हजुर, आफू र आफू परिवारको जोगाउनु लागि 4 घन्टा बसेँ त्यसरी। अनि खुट्टा दुखिराखेको छ, सहँदै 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 बसिएँ 4 घन्टासम्म। अनि त्यहाँपछि चाहिँ अलिक शान्ति भएपछि अनि त्यहाँदेखि बिस्तारो झरेँ। अनि त्यहाँदेखि पक्राएँ, हातले तानेँ, अनि खुट्टाहरू तन्काएँ। अनि खुट्टाहरू तन्काइसकेपछि अनि त्यहाँदेखि फेरि पस्यो। फेरि पसे बित्तिकै लगातार फेरि खुट्टा अर्को खुट्टा राखेर
भनेको आतङ्कवादी भित्र प्रवेश गर्न थाले फेरि ढोकाबाट।
6-7 चोटि आउँदै जाँदै आउँदै जाँदै गऱ्यो मेरो घरभित्र।
ओ my,
अनि त्यहाँदेखि उनीहरूले
तपाईँले त्यो अवस्थामा केही बोल्नु, आफ्नो केही प्रतिक्रिया दिनुभयो कि दिनु भएन? जस्तो तपाईँ त एकदमै त्यो डर त्रास,
हामी चुप, एकदम चुप, डर, एकदम डर, थरर कामिराखेको छ, पक्रिराखेको छ। मैले सिर्फ भगवान्लाई प्रार्थना गरेको छु कि मेरो फ्यामिलीलाई कसरी बचाउँ, बचाइदेऊ भगवान् मात्र भनेर मेरो मनमा बोलिराखेको छु। अनि त्यहाँदेखि 6-7 पल्ट पसिसकेपछि धेरै डर आयो, डर लाग्यो। त्यसले गर्दाखेरि एकदम एकदम
त्यो तपाईँ यो 2 वर्ष पछाडि उक्त दिनको त्यो त्रासदीपूर्ण घटनाको त्यो फ्ल्यासब्याक हुँदाखेरि अवश्य पनि जोसुकैलाई गाह्रो हुन्छ, त्यो सहन सक्ने कुरा त होइन, होइन?
हजुर। अनि त्यहाँदेखि चाहिँ अब भनौँ न अब आउँदैन होला भनेर फेरि हातले पक्रियो। पक्रिसकेपछि धेरै भनौँ न 15-20 मिनट शान्ति भयो। शान्ति भइसकेपछि बसियो। अनि त्यहाँदेखि अब साथीभाइहरूलाई भनौँ न यस्तो यस्तो छ, यहाँनिर छ, नआऊ तिमीहरू, यहाँ धेरै उग्रवादीहरू छ भनेर भनियो। त्यहाँदेखि अब 2 बजिसकेको थियो। 2 बजिसकेपछि चाहिँ एकदम शान्ति नै भइदियो। त्यहाँदेखि चाहिँ सबै उग्रवादीहरू गयो।
बिहान 6:29 अलार्म बज्यो, त्यस पछाडि तपाईँहरू बङ्करमा जानुभयो परिवारसहित, होइन?
हजुर हजुर।
त्यस पछाडि अनि तपाईँको घरमा कति समय पछाडि आइपुगे र कति घन्टासम्म तपाईँ त्यो ढोका थुनेर भित्रबाट च्यापेर बस्नुभयो र कतिन्जेलसम्म त्यो उनीहरूको आक्रमण त्यहाँ बाहिर कायम रह्यो?
बिहान 7:15देखि 1:30 बजेसम्म मैले उनीहरू बोलेको सुने। अनि हामी भित्र बसेको चाहिँ बेलुका 6 बजेसम्म बसियो बङ्करभित्र।
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म।
होइन हजुर, किनभनेदेखि आर्मीहरू अलिक ढिलो आएको कारणले गर्दाखेरि, इजरायली आइडिएफहरू अलिक ढिलो आएकोले गर्दाखेरि बेलुका 6 बजीसम्म बस्यो।
अनि इजरायली आइडिएफ,
अनि बेलुका 6 बजे चाहिँ इजरायली आइडिएफ आएर अनि त्यहाँदेखि भनौँ न हामीले थाहा दियौँ कि हजुर हजुर, हामीले भनौँ न जति पनि निक्लिसकेको छ बाहिर, उनीहरूले निकालिसकेको छ, उनीहरूलाई चाहिँ हामीले वाट्सएपको द्वाराबाट हामी बचेको छौँ, हामीलाई कोही लिनु आओस् भनेर भन्यौँ।
Israeli defence force IDF।
अनि त्यहाँदेखि भनिसकेपछि उनीहरू इजरायली आइडिएफहरू आएर हामीलाई निकाल्यो। अनि निकालेर सँगै फेरि बसियो। बसेर त्यो रात किबुचमै बसियो भनौँ न। एउटा अलिक ठुलो छ बङ्कर कोठा, त्यो बच्चाहरूको बस्ने ठाउँ, त्यहाँ बसियो एक रात। अनि त्यहाँदेखि भोलिपल्ट बिहानै भएन। अनि त्यहाँदेखि दिउँसो भएपछि अब यहाँनिर त लासहरू उठाउने फाल्टै मान्छे हुन्छ यहाँनिर, बढी लासहरू उठाउनेहरू, अनि उनीहरू पनि आइपुगेन। नआइपुगेपछि हामीले भन्यौँ अब
अनि हमास आतङ्कवादीको आक्रमण परेर मर्नेहरूको डेड बडी होइन,
मर्नेहरू डेड बडीहरू अब छरिएर बसेको छ। अब हामीले नानीहरूलाई त देखाउने कुरो भएन, हामीले उनीहरूलाई पर्खेर बस्यौँ, यहाँको डेड बडीहरू उठाउनेहरू आइपुगेन। नआएपछि हामीले सल्लाह गऱ्यौँ, हामीले अब यसलाई त जसरी भए पनि साइड लगाउनुपर्छ, नानीहरूलाई देखाउनु हुँदैन भनेर गरेपछि 8 तारिक सुरु गऱ्यौँ उठाउनु डेड बडीहरू।
तपाईँहरूले नै
हामीले नै, म पनि थिएँ एकजना, हामी 6-7 जना थियौँ। त्यो सबै डेड बडीहरू उठाइसकेपछि 19जना डेड बडीहरूलाई उठाएर
कति कति डेड बडी थिए त्यो तपाईँको अवस्था? उनीहरू को थिए? आर्मी आइडिएफको बाहेक अरू सिभिलियन पनि थिए कि डेड बडी?
आइडिएफ उनीहरू पनि थिए। जस्तै हामी उहाँ किबुजमा बस्ने मान्छेहरू कति 6 जना थियौँ, अनि त्यहाँदेखि आइडिएफहरू थियो गरेर हामी लगभग लगभग 12-14 जना जम्मा भएर।
ए त्यहाँकै तपाईँहरू जनताहरू।
हजुर, जस्तै हामीले चाहिँ भन्नु खोजेको के अरे, हामी चाहिँ गएको चाहिँ कस्तो हो भनेदेखि मान्छेको नाम अनि फ्यामिलीको नाम अनि कुन घरमा बस्ने भनेर चिनाउनुको लागि आइडिएफहरूसँग गएको आर्मीलाई चाहिँ 19जना, 19वटा लास उठाएर अनि त्यहाँदेखि त्यति सकेर पुरै किबुज घुमेर अनि सकेर अनि त्यहाँदेखि हामी निक्लेको त्यहाँबाट एलात भन्ने ठाउँमा।
अनि ए आर्मीलाई कतिवटा लास भन्नुभयो? 7 तारिकमा आक्रमण भयो, तपाईँहरू 8 तारिक चाहिँ लासहरू निकाल्नुभयो घरभित्रबाट।
8 तारिकको चाहिँ लासहरू निक्लेको, कोही घरबाट कोही अब यस्तो भनौँ न हिँड्ने बाटोमै।
कस्तो कस्तो थियो उनीहरूको त्यो विभत्स रूपमा हत्या गरेको? मैले त नेपालका लागि इजरायली राजदूतावासबाट त्यो भिडियो फुटेजहरू, रफ भिडियो फुटेजहरू लाइभ हेर्ने अवसर पाएँ होइन।
साह्रै
त्यहाँदेखि मैले देखेँ, त्यो हेर्नै सकिने अवस्था थिएन,
एकदमै हेर्नै नसकिने अवस्था। अब लासहरू भुइँमा लडिराखेको छ, पुरै ब्लड, खुनै खुन। अनि अब कसैलाई गोली लागेर मरेको छ, गोली लागेको ठाउँबाट खुन अवश्य आउने भइहाल्यो। अनि त्यो खुनहरू सबै बगेकोहरू र हजुर रगतको पुरै थुप्रो।
रगतको खाल नै थियो होला है त्यो थुप्रो।
अनि अब भन्नुहुन्छ गन्ध भनेको एकदम नमिठो खुन गनाउँदो रहेछ नि मान्छेको, साह्रै नमिठो खुन गनाउने रहेछ त्यो।
ए गनाउँदो रहेछ।
अनि अब त्यो खुन चाहिँ फेरि उठाएर फेरि त्यो डेड बडीमा लगाउनु पर्ने रहेछ यहाँको सिस्टम अनुसार। जस्तै यहुदीहरूको चाहिँ खुन चाहिँ बडीमै लगाउनु पर्ने रहेछ।
ए के गरी त्यस्तो अवस्थामा म आक्रमण परेर मऱ्यो भने, मारियो भने।
हजुर, मारियो र देखियो भने त्यो चाहिँ बडीमा लगाउनु पर्ने रहेछ। मलाई थाहा थिएन। अनि यहीँको एउटा मान्छेले भन्यो त्यो चाहिँ उठाउनुपर्छ हामीले अनि लगाउनुपर्छ भने। अनि उसले सुरु गरेपछि आफूले पनि सुरै गर्नु पऱ्यो। यसरी खुन उठाउँदै उसको बडीमा यो पुरै चोक्टै चोक्टा खुनहरू।
ओ my God. अनि उनीहरूको अवस्था त्यो विभत्स भएको त्यो दृश्य एक बताइदिनुहोस् न दर्शकहरूलाई, कस्तो अवस्थामा उनीहरू त्यहाँ लडिराखेको, उनीहरू मरिराखेको देख्नुभयो तपाईँले? हात त्यो हुन्छ नि, हात खुट्टा कसैको नभएको, टाउको नभएको, घाँटी घाट रेडिएको पनि देखेँ मैले।
हातखुट्टाहरू होइन, त्यो हाम्रोमा चाहिँ घाँटी रेटेको र हातखुट्टा भाँचेको चाहिँ थिएन। अब हाम्रोमा चाहिँ कस्तो थियो भनेदेखि लडिराखेको सुतेको जस्तै देखिने, तर उनीहरूलाई गोली लागेर अब लडिराखेको पहेँलो त्यो अवस्थामा भेटियो। अनि खुने खुन ब्लड पुरै वरिपरि बडीको वरिपरि ब्लड, अनि त्यो अवस्था थियो। अनि त्यही अनुसारले हामीले अब भनौँ न एउटा कपडा लगेर छोपेर अनि त्यहाँदेखि उठायौँ 19 जनालाई। अनि कुनै चाहिँ अब घरभित्रै अब लडिराखेको, कुनै अब यस्तो किचन के भनौँ न सुत्ने कोठा छेउमै, कोही किचनमा, कोही अब यस्तो कोठामा जाने बाटोमा, कोही खाटमा, हर प्रकारको थियो। त्यस्तो प्रकारको भेटाइयो र उठाइयो।
तपाईँ लगायत तपाईँको परिवार बङ्करमा गएर तपाईँले आफूलाई सुरक्षित राख्नुभयो, बचाउनु भयो। तर उनीहरू जो 19 जनाको मृत्यु भयो भनेर भन्नुभयो, 19 जनालाई मारे नि हमास अतिवादी आतङ्कवादी समूहले, उनीहरूकै घरमै गएर मारे होइन त? उनीहरू किन सुरक्षित हुन सकेनन् त्यसो भए?
उनीहरू पनि बङ्करमा बसेको थियो। बङ्करमा बस्दाखेरि अब गोली हान्दाखेरि गोली छिरेर कोही चाहिँ मरेको, अनि कुनैलाई चाहिँ अब भनौँ न भित्रबाट निकालेर सबैले हजुर भित्र निकाल्नु खोजेको थियो।
बङ्करबाट भित्र गएर निकालेर, जस्तो तपाईँलाई निकाल्न खोजेको थिएँ नि, त्यसरी
अब जस्तो तस्तोले के अरे त्यो ह्यान्डल पक्रिँदाखेरि त सक्दैन नि त, त्यहाँ लक त छैन भित्र,
सक्दैन। फेरि त्यो डर त्रासमा त त्यो ह्यान्डल पक्रेर समात्न सक्ने त्यो त्यो उनै हुँदैन नि होइन
क्षमता पनि त थिएन। हजुर, कुनै त अब बुढापाका थियो, बुढापाकाहरूलाई त अब उनीहरूलाई कहाँ ह्यान्डल पक्रिएर बस्नु सक्छ।
बिचरा।
अब त्यस्तो मान्छेहरूलाई चाहिँ भित्र पसेर निकालेर अनि त्यहाँदेखि अब उठाउनु सक्ने जति लिएर गयो, उठाउनु नसक्ने जति गोली हानेर मारिदियो।
त्यो बङ्करमा भित्रबाट लक गर्ने सिस्टम हुँदैन, सिस्टमै हुँदैन।
छैन, छैन, सिस्टम छैन, सिस्टमै हुँदैन। त्यही भएर नै हो यो भएको।
त्यो के रहेछ? त्यो किन त्यो भित्रबाट लक नहुने सिस्टम रहेछ? हामीले त्यहाँ जताततै घर घरमै बङ्कर देख्यौँ
यो बङ्कर घर घरमा छ। अनि यो सिस्टम भनेको चाहिँ यहाँकोहरूलाई पनि थाहा थिएन कि यस्तो हुन्छ भनेर, उग्रवादीहरू आउँछ भनेर थाहा थिएन। यदि थाहा भइदिएको भए त उनीहरूले लक के सिस्टम गर्थ्यो होला, तर त्यो गरेन।
होइन। रकेट आक्रमण, यो खालको आक्रमण त यो इजरायलमा त नौलो कुरा त होइन नि त। यहाँको लागि स्थापनादेखि उहिलेदेखि नै यहाँ वार भइराखेको हो,
होइन, रकेट मात्र, रकेटको बारेमा मात्र के अरे बनाएको नि त बङ्कर। उग्रवादीहरू भित्र यसरी पस्छ भनेर त थाहा थिएन नि त यहाँकोहरूलाई पनि।
पहिलोचोटि भयो त्यो
हजुर, यो पहिलोचोटि यसरी यिनीहरूले पसेर आक्रमण गरिदियो। आक्रमण गरिदिएपछि अब भनौँ न बङ्करको ढोकामा त अब लक गर्ने सिस्टमै छैन। अनि सिर्फ त्यो सिस्टम भनेको अब रकेट आउँदाखेरि पड्केर भित्र नपसोस् छर्राहरू भनेर मात्र बनाएको थियो, त्यही भएर लक नभएको। तर 2014मा पनि झगडा भएको थियो। मैले 9वटा, हजुर 9वटा घरलाई त के अरे लक बनाइदिएको थिएँ।
वार भएको थियो। आइडिएफ अथवा इजरायली डिफेन्स फोर्स, जसको यहाँको प्रतिरक्षा गर्ने यहाँको सशक्त सेना हो होइन, इजरायल सरकारको हो। त्यो घटना घटेको अथवा आक्रमण भएको कति घन्टापछि त्यहाँ तपाईँहरूको खोजी गर्न अथवा तपाईँहरूलाई डिफेन्स गर्नको लागि आइपुग्यो यहाँ सेना?
हजुर, उनीहरू 2-3 बजेभित्र आइपुगेको थियो।
बिहानको
3 बजे आइडिएफ आइसकेको थियो।
आइडिएफ आइपुग्यो, तर आक्रमण चाहिँ उता हमासको आक्रमण त बिहान 7 बजे
आक्रमण त बिहान 7 बजेदेखि नै सुरु भएको थियो। अनि आइडिएफहरू 7 बजेदेखि लगभग 2 बजेसम्म उहरू थियो उग्रवादीहरू।
कति बजीसम्म? उनीहरू कसरी आए?
उनीहरू कोही मोटरसाइकलमा आए भने कोही साइकलमा आए, गाजापट्टिबाट, जस्तै कोही साइकलबाट आए, कोही हजुर गाडी टोयोटा, यहाँ हजुर यहाँ हिब्रूमा ट्यान्डर भन्छ त्यसलाई, पछाडि बसेर कोही गोली सबै लिएर बसेर भनौँ न कोही हिँडेर पनि आए, फोटोमा देखाएको थियौँ।
गाजापट्टिबाट आए होइन, साइकलबाट पनि आए। टोयोटा बाटोमा जसलाई देख्यो, जुन गाडीलाई देख्यो, जुन जनतालाई देख्यो, सबलाई उडायो,
सबैलाई उडायो, चाहे मुस्लिम होस्, यहाँ बस्ने मुस्लिम होस्, चाहे नेपाली होस्, चाहे थाइल्यान्ड होस्, चाहे यहीँको बासिन्दा होस्, चाहे यहीँको नागरिकतावाला होस्, कसैलाई पनि राखेन, बाँकी राखेन।
बाँकी राखेन।
जो जो हिँड्ने चल्ने सबैलाई, के अरे
बालबालिका त्यो वृद्धहरू केही पनि भनेन,
जनावरलाई सुम्म छोडेन।
जनावरलाई पनि मार्यो।
जनावरलाई के कहाँ म बसेको ठाउँमा कुकुरहरू लगभग 4वटा कि 5वटा कुकुरसम्म मारिदियो गोली हानेर।
कुकुरलाई जनावरले मार्नुको कारण के? उनीहरूको अब त्यो वारमा त अब त्यो भन्नै सकिन्न होइन।
ए हजुर, वारमा त भन्नाले पनि उनीहरू डराउँछ कि कुकुरहरूसँग चाहिँ साह्रै गरी डराउँछ।
ए प्यालेस्टाइनीहरू भनेको प्यालेस्टाइन भन्दा हमास होइन,
त्यही भएर पनि यसलाई अलिकति भुक्ने कुकुर र छोप्ने कुकुर, हजुर यो अरबिकहरू प्रायः जसो कुकुरसँग डराउँछ। त्यही भएर पनि अब भुक्ने अलिकति डरमर्दो देख्यो भनेदेखि त्यही भएर मारिदिइहाल्छ।
माऱ्यो त्यहीँ।
बिहान 7 बजे 7:15 बजे हमास आतंकवादी आक्रमण यहाँ सुरु भयो होइन, किबुजमा, जहाँ त निरोजमा तपाईँ जहाँ बस्नुहुन्छ।
सुरु भयो। हजुर हजुर हजुर
अनि त्यो चाहिँ क्रम 7 बजीदेखि 7:15 बजीदेखि 1-2 बजीसम्म भयो भन्नुभयो।
हजुर, 1-2 बजेसम्म भयो।
एक त्यत्रो घन्टासम्म आक्रमण हुँदा पनि आइडिएफ आउन सकेन।
आइडिएफ आइपुगेन, आइपुग्नु सकेन।
के कारण? तपाईँको अब यहाँ 20 वर्ष लामो तपाईँको यहाँको अनुभव छ, तपाईँ यहाँको नागरिक पनि भइसक्नु भएको छ होइन, तपाईँ त यहाँको जनता पनि हो, अनि तपाईँलाई पनि बुझ्ने अधिकार छ नि।
का
तपाईँले के पाउनुभयो त त्यो? किन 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 त्यति छिटो यो इजरायली यो सेना, यो आर्मी फोर्स ढिलो आइपुग्यो घटनास्थलमा?
ए हामीले सोध्यौँ, यसको बारेमा पनि हामीले धेरै प्रश्न राख्यौँ आर्मीहरूलाई पनि। हाम्रोमा मिटिङ पनि भएको थियो। मिटिङमा मैले सिधा कुरा राखेँ, यत्रो कति 6-7 घन्टा के अरे किबुचमा उग्रवादीहरू थियो, किन तिमीहरू नआइपुगेको भन्दाखेरि उनीहरूले भन्यो जति पनि भनौँ न साउथदेखि नर्थसम्म उग्रवादीहरू थियो, कुन ठाउँमा जाने कुन ठाउँमा नजाने हामी पनि के अरे अल्मलियौँ।
एकै ठाउँबाट मात्रै आक्रमण भएको थिएन, वरिपरिबाट आक्रमण भयो।
ओ सबै के अरे हजुर सबै हजुर चारैपट्टिबाट आक्रमण गरेकोले गर्दाखेरि हामी आफै कुन ठाउँमा जाने अल्मलियौँ, त्यसले गर्दाखेरि हामी आइपुग्नु सकेनौँ, त्यसको लागि हामी माफी पाऊँ भनेर उनीहरूले पनि भन्यो।
हवाई आक्रमण, रकेट आक्रमण, ड्रोन आक्रमण अनि स्थलगत आक्रमण होइन।
उहाँ हामी बसेको ठाउँमा भएको त्यस्तो कुराहरू। अनि तिमीहरूसँग अब त्यत्रो हेलिकप्टरहरू छ, फ्लाइटहरू छ, त्यो चाहिँ किन?
आइरन ड्रोन छ,
हजुर आइरन त अब रकेट आउँदा मात्र हो, रकेट आउँदा मात्र त्यो पड्किने हो, रकेट आएन भने त्यो त निक्लिँदा पनि निक्लिँदैन।
पछि भयो ए रकेट आउँदा
अनि अब त्यत्रो हेलिकप्टरहरू भयो ऊहरू भयो, त्यो चाहिँ किन तिमीहरूले बिहानैदेखि उडाएन भन्दाखेरि अब पाइलटहरू कोही घरमा थियो, कोही छुट्टीमा थियो, त्यसले गर्दाखेरि
फेरि उक्त दिन चाहिँ फेरि चाड पनि थियो होइन, सुको
चाड पनि थियो। हजुर हजुर, त्यो भनेर उनीहरूले भनेर भन्यो। अब होला अब त्यतिखेर यस्तो हुन्छ भनेर उनीहरूलाई पनि थाहा भइँदैन क्या, सबै भनौँ न यहाँको आर्मीहरूलाई पनि थाहा भएन, यहाँको आइडिएफहरूलाई पनि थाहा भएन, गभर्नरलाई पनि थाहा भएन, हामीलाई पनि थाहा भएन। एक्कासी परिदियो, त्यसले गर्दाखेरि सबै अल्मलियो। अनि अब जुन जुन नजिक भनौँ न रोडको नजिक किबुज भएको ठाउँतिर चाहिँ आर्मीहरू पुगिहाल्यो, हामी चाहिँ अलिकति भित्रै छ रोडभन्दा भित्रै, त्यसले गर्दा पनि आइपुगेन। हामीलाई पठाएको आर्मीहरू अर्को ठाउँमा पुगिदियो। अनि त्यहाँदेखि त्यसले गर्दा पनि त्यस्तो भयो भनेर भन्दै भनेर सुनियो आर्मीबाट, यहाँको आइडिएफबाट। त्यही हो, 12 घन्टा बिहान 6 बजीदेखि 6:29बाट बेलुका 6 बजेसम्म बसियो। अनि त्यहाँदेखि भरे 6 बजी चाहिँ निक्लिँदाखेरि वरिपरि पुरै घरहरू जलिराखेको, केही देखिँदैन थियो, कालो न कालो धुवाले गर्दाखेरि किबुज।
कि उनीहरूले अब त्यहाँ गएर मानिसहरूलाई जस्तो बङ्करबाट पनि निकालेर घिसारेर निकालेर बाहिर निकालेर मारे, कतै त्यहीँभित्रै मारे होइन, घरभित्र गएर पनि मारे, तर घर चाहिँ पछि जलाए मारिसके पछाडि उनीहरूले
हजुर हजुर, उनीहरूले अब कुनै घर चाहिँ मान्छे भएको बेला जलायो, कुनै चाहिँ पछि जलायो। हाम्रो किबुजमा 5जना जलेर सबै खरानी भएको भेटाइएको थियो।
कङ्काल मात्र भेटियो घरभित्र।
हजुर, कङ्कार खरानी मात्रै। पछि चेक गर्दाखेरि त्यसरी भेटाइयो। भनिहालेँ मैले अघि, कुनै घरमा चाहिँ मान्छे भएकै ठाउँमा आगो लगाइदियो, कुनै घरमा पछि निकालिसकेपछि उनीहरूले जे जे मन पऱ्यो त्यही गर्यो नि, किनभनेदेखि आइडिएफ आइपुगेको थिएन, उनीहरूले अब जस्तो जस्तो उनीहरूको मनमा भयो त्यस्तै त्यस्तै गर्यो सबै।
पछि तपाईँहरूले आइडिएफ आइपुगेको कसरी थाहा गर्नुभयो?
हामीलाई जुन चाहिँ अब हजुर हामीसँग यस्तो छ नि त, जस्तै जति पनि हामी बसेको मान्छेहरूसँग त्यो किबुजको मान्छेहरूसँग हामी हाम्रो त्यो एउटा के भन्छ त्यो क्षेत्रको चाहिँ वाट्सएप ग्रुप थियो।
किन तपाईँहरू त बङ्करमा हुनुहुन्थ्यो त्यो क्षेत्रको होइन ग्रुप।
त्यही अनुसारले गर्दाखेरि को बाँचेको छ को निक्लेको छ, बाँचेको जतिले लेखिहाल्छ, मरेको जति र किडन्याप गरेर लगेकोहरू थाहा हुँदैन अनि पठाउँदैन। अनि हामीले त्यसरी चाहिँ भनौँ न गऱ्यौँ, एसएमएस गर्दै या वाट्सएपमा के त्यसरी लेख्दै भनौँ हामी बाँचेको छौँ, हामीलाई पनि निकाल्नुपर्छ भन्दाखेरि अनि त्यहाँदेखि पठायो मान्छेहरू, जहाँ जहाँ बचेको छ त्यो अनुसारले पठाएको अनुसारले आइडिएफहरू आयो, निकाल्यो। त्यसरी अनि आइडिएफको अनुसार भनौँ न वरिपरि पुरै आइडिएफ बसेको छ, अनि हामीले त्यसरी लिएर गएको।
त्यतिखेर आइडिएफ आउँदाखेरि जब रेस्क्यु गर्न आयो नि त्यतिखेर तपाईँहरूलाई होइन, आफ्नो जनताहरूलाई। उनीहरू कतिको आक्रामक थिए तिनीहरू त्यतिखेर हमासप्रति?
उनीहरू आक्रमण थियो, उनीहरूसँग पुरै हतियारहरू पुरै लिएर आएको थियो।
आइडिया के के भन्थे तिनीहरू त्यतिखेर?
ए उनीहरूले भन्थ्यो तिमीहरूले देख्यौ भन्थ्यो, हामीले देख्यौँ, हामी भित्र थियौँ, हामीले देख्यौँ। अनि के के भयो भनेर सोध्दै थियो। अब जे जे हुने देखिहालेको छ, यी आँखाको अगाडि भने मैले। सबै घरहरू, मेरो घरमा पुरै चारैपट्टि गोली लागेको, झ्यालहरू फुटेर, ढोकाहरू फुटेर, हजुर फुटेर, फ्रिजमा के अरे गोली लागेको थियो, टिभीमा गोली लागेको थियो।
तपाईँको घर
अनि सामानहरू पनि सबै लिएर गयो भनौँ न।
उनीहरू लिएर गयो सामान?
मेरो जुत्ता कट्टुसम्म, अन्डर प्यान्टसम्म लिएर गएको।
बाफरे बाफ।
अनि
अरू केही अब यो चल सम्पत्ति त केही लगेन, रुपियाँ पैसा लग्यो?
पैसाहरू पनि लग्यो, जति पनि पैसा भेटाएको जति लग्यो। मसँग कति $300-400 थियो, त्यो लग्यो। मिसेसको उसमा कति 6-7 हजार यहाँ सेकेल थियो, त्यो लिएर गयो। अनि कम्प्युटरहरू, ल्यापटपहरू लिएर गयो, लग्यो।
ए तपाईँको ल्यापटप लग्यो?
अनि फोनहरू भेटाएको सबै लिएर गयो। अनि भित्रबाट अब थाल भाँडाहरू पनि लिएर गयो, गिलासहरू, ए सबै,
अरे बाफ रे बाफ, थाल भाँडा गिलास समेत छोडेन आतङ्कवादीले।
जुत्ता चप्पल, बाहिर साइकलहरू थियो, साइकलहरू पनि सबै लिएर गयो। के अरे नयाँ नयाँ भएको त सबै लिएर गयो, केही छोडेन। मसँग एउटा बाइक थियो, बाइकसम्म लिएर गयो।
बाइक पनि?
बाइक पनि गाडीलाई गोली हानेर धुलै धुलो।
तपाईँको गाडी
मेरो गाडी यो त यो अहिले गाडी लिएको त यो हजुर नयाँ अर्को लिएको, नयाँ लिएको त्यो गाडीलाई त गोली हानेर के अरे सबै छिडै छिड धुलै धुलो थियो।
अहिले आज हामी चढेर आयौँ नि गाडी, तपाईँको गाडीमा, त्यो होइन, नयाँ हो त्यो। ओ my God. अक्टोबर 7 सन् 2023मा ठुलो आक्रमण भएको थियो हमासको होइन।
23मा। हजुर हजुर
यहाँ हामी 8 अक्टोबर सन् 2025मा तपाईँकै यहाँ किबुज एरियामा तपाईँकै यहीँ तपाईँकै निवासमा बसेर हामी इन्टरभ्यू गर्दैछौँ भनौँ न अहिले होइन।
हजुर हजुर।
अनि तपाईँहरूलाई त्यस पछाडि पक्कै पनि त्यो ट्रामा त भयो होला तपाईँहरूलाई सबैलाई होइन।
होइन
को त्यस पछाडि गभर्मेन्टले तपाईँहरूलाई त्यहाँबाट कहाँ लगेर राख्यो त्यो हामीले सुनेको, बाहिर तपाईँलाई अन्तै ठाउँमा स्थानान्तरण गरियो सबै जनताहरूलाई भन्ने सुनेका थियौँ।
हजुर, अहिले हामीलाई चाहिँ यहाँबाट 1 घन्टा लाग्छ। ठाउँको नाम चाहिँ किरियात गात भन्छ। अहिले त्यहाँ लगेर राखिराखेको छ। अब अहिले हामी बाहिरै छौँ, यहाँ फर्केको छैन,
अहिले पनि तपाईँहरू बाहिरै हुनुहुन्छ? आफ्नो घरमा फर्किनु भएको छैन अहिलेसम्म पनि? ओ my God.
फर्केको छैन। अब के अरे यहाँनिर घरहरू नबनाएसम्म नफर्किने।
यहाँनिर भने नयाँ ठाउँमा
होइन, यो निरोजमै।
निरोजमै तपाईँहरूको जहाँ घर थियो अब त्यो त सबै भयो,
हजुर हजुर, त्यो त
ग्रेनेड प्रहार गर्यो अथवा हान्यो अनि अथवा जलाइदियो,
हजुर हजुर। अब त्यो मात्र नभएर अब अरू घर पनि के अरे जलाएको छ, अब गरेको छ। अब यहाँको सरकारले नयाँ घर जबसम्म बनाउँदैन सबै घरहरू उहाँ, तबसम्म हामी वहाँ बस्छौँ।
ए सरकारले नै बनाइदिन्छ।
सरकारले बनाउने हो। यहाँनिर जति पनि घरहरू क्षतिहरू भएको छ त्यो सरकारले बनाउनु पर्छ यहाँको सरकारले। अनि अब बनाइसकेपछि अनि त्यहाँदेखि हामी भनौँ न आफ्नो आफ्नो ठाउँमा अब आउने जति यता आउँछन्, नआउने जति अरू ठाउँमा जान्छ।
पछि तपाईँहरूलाई कति दिनमा अर्को ठाउँमा लगेर कुन ठाउँमा लगेर राखियो अघि तपाईँले भन्नुभएको थियो, कसरी त्यहाँ लगियो तपाईँहरूलाई?
ए हामीलाई यहाँबाट चाहिँ कस्तो भयो भनेदेखि भनौँ न 7 अक्टोबर 2023मा यस्तो भएको थियो, भनौँ न झगडा भएको थियो। त्यहाँदेखि 2008मा चाहिँ हामीलाई यहाँबाट लिएर निकालेको थियो, किबुजबाट निकालेर एलात भन्ने ठाउँमा लग्यो।
7मा आक्रमण भयो, हमला भयो, हमासको हमला भयो होइन।
हजुर, 7मा आक्रमण भयो। हजुर, 8मा चाहिँ हामीलाई यहाँबाट निकालेर लग्यो।
8मा तपाईँहरूलाई स्थानान्तरण गरियो।
4वटा कि 5वटा बसहरू ल्याएर अनि त्यहाँदेखि निकालेर एलातमा होटेलमा राख्यो 3 महिना। अनि 3 महिना पछाडि चाहिँ अब यहाँनिर भनौँ न किराँतघाटमा घरहरू रेडी भएकोले गर्दाखेरि होटेलमा बस्नु साह्रै गाह्रो भएर अनि यहाँ लिएर राख्यो हामीलाई यहाँ गभर्मेन्टले। अहिलेसम्म हामी त्यहीँ छौँ, 2 वर्ष भयो।
अनि खानपिन त्यहाँको व्यवस्था पछि सबै गभर्मेन्टले गर्छ। तपाईँको वासस्थान दैनिक उपभोग किन्नुपर्ने अथवा त्यो कुराहरू
ए हामीलाई घर भाडा चाहिँ गभर्मेन्टले दिइराखेको छ। अनि खानपिनको लागि अब महिनाको 5,000 कति दिइराखेको छ सेकेन्ड
5000 सेकेल महिनाको एउटा परिवारलाई कि एउटा एकजना सदस्यलाई?
ए परिवारलाई, 5जनाको परिवारलाई 5000 सेकेल दिएको छ, त्यसैमा हामी यहाँ बसिरहेका छौँ भनौँ न।
एउटा परिवारलाई 5000 सेकेल दिन्छ। अब कहिलेसम्म फर्किनुहुन्छ आफ्नो गाउँ निरोजमा?
ए त्यो भने अहिले निश्चित छैन। अहिले अब जबसम्म गभर्मेन्टले हजुर बनाइदिँदैन घरहरू यहाँ, तबसम्म हामी उतै बस्ने, किन भनेदेखि यहाँ आएर बस्ने ठाउँै छैन त कसरी बस्ने, घरहरू नि सबै चाहिँ।
जबसम्म गभर्मेन्टले निर्णय दिन्छ। तर तपाईँहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यहाँ फर्किने चाहिँ इच्छा छ त्यसो भए?
मलाई इच्छा चाहिँ छैन, इच्छा छैन किनकि अब प्रायः जसो साथीभाइहरू कोही पनि छैन।
किन इच्छा छैन?
आफ्नो मिल्ने साथीभाइहरू भनेको सबैलाई कसैलाई किडन्याप गरेर माऱ्यो भनेदेखि कसैलाई ठाउँको ठाउँ नै मारिदियो। त्यसले गर्दाखेरि आफ्नो एकदम मिल्ने साथीभाइहरू कोही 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 छैन। त्यसले गर्दाखेरि मलाई धेरै समस्या हुन्छ। र पनि म पनि त्यहाँ आएँ भनेदेखि दिनको दिन म सोध्छु कि मलाई त यो दिन त यो भएको थियो है भनेर मलाई धेरै हजुर ड्रामा हुन्छ दिमागमा।
त्यो ट्रमा हुन्छ होइन,
अनि त्यो भइसकेपछि त म त पागल हुनु, हजुर पागल हुनु पनि सक्छु।
त्यो मनोविज्ञान।
अनि त्यसले गर्दाखेरि म चाहिँ आउनु सक्दिनँ। म चाहिँ अर्को ठाउँमा सर्नुको लागि अब भनौँ न घरहरू बनाउनुलाई सुरु गर्दैछु।
अहिलेसम्म तपाईँको यो 2 वर्षको समयावधिमा त्यो तपाईँको घरको जुन छ नि, अरूको घरको अवस्था पनि पक्कै पनि त्यस्तै होला, तपाईँको घरको अवस्था कस्तो छ अहिले, अहिलेसम्म, आजसम्म, आजको दिनसम्म?
जुन अब अहिले म बसेको घर थियो त्यसलाई चाहिँ के अरे सबै झ्याल ढोकाहरू त्यो गोली लागेको भित्ताहरूको चारैपट्टि थियो, त्यसलाई चाहिँ अहिले रिपेयरिङ गरेर नयाँ जस्तो बनाइराखेको छ। अहिले म बस्दिनँ भनिसकेपछि अहिले अरू मान्छे आएर बसेको छ त्यही घरमा।
त्यो घरमा त्यो चाहिँ भन्न पाउँदो रहेछ तपाईँले।
हजुर, मैले भन्नु पाउँछु, मैले त्यहाँको क्षतिहरू पाइसकेपछि, क्षतिपूर्तिहरू पाइसकेपछि अब मैले भनौँ न किबुजलाई नै जिम्मा दिएँ।
अनि यहाँको सरकारलाई,
हजुर होइन, किबुज भनौँ न म समुदाय, यहाँको समुदायलाई नै मैले भनौँ न फर्काइदिएँ।
समुदाय, यहाँको काउन्सिल,
क्षतिपूर्ति जति भएको थियो सबै सरकारले तिर्दियो। त्यहाँदेखि आफ्नो लगानीहरू पाइसकिसकेपछि ल अब तिमीहरूकै हो भनेर छोडिदिएँ।
तपाईँले त त्यो लाइभ देख्नुभयो कि होइन, आक्रमणको अब शिकार आफै पनि धन्न तपाईँ बाँच्नुभयो, तपाईँको परिवार बङ्करमा बाँचेर होइन।
धन्न धन्न हेर्नु न, यहाँनिर हामी 400 जनामा लगभग आधा जस्तो त मऱ्यौँ, आधा जस्तो मऱ्यो, आधा जस्तो बचिरहेका छौँ सदस्यमा।
400 परिवार सदस्यहरू थिए त्यहाँ, 200जनालाई मारे तपाईँ गाउँको।
हजुर, 200 जना त हजुर, आधा जस्तो मऱ्यो, आधा जस्तो बचिरहेका छौँ।
त्यस पछाडि अब यो सोध्न नआउने प्रश्न त हो, तैपनि सोधिहाल्छु होइन, दर्शकहरूलाई त्यो चासो हुनसक्छ। त्यस पछाडि तपाईँका त्यो दिनहरू कसरी बितिराखेका छन् यो 2 वर्षको समयावधिभित्र? तपाईँलाई कतिको ट्रामा भयो? यो हुन त यो स्वाभाविक नै हो होइन, यो प्राकृतिक कुरा पनि हो। हामी त यो ह्युमन बिइङ हौँ, यसले हामीलाई असर गर्छ नै अवश्य पनि। के भन्न मिल्छ यो बारेमा? सर्भाइभ कसरी हुनुभयो त्यसपछि?
ए
तपाईँले त सुन्नु भएको छ नि त त्यो वारको वरिपरि तपाईँ त्यो 6-8 घन्टासम्म दिनभरि ढोकामा भित्रबाट च्याप्नु भएको छ, बाहिरबाट आतङ्कवादीले भित्र आक्रमण के ढोका खोल्न खोज्दैछ, बच्चाहरू त्यहीँ छन्, तपाईँको श्रीमती त्यहीँभित्र हुनुहुन्छ।
सब
अरे बाफ रे बाफ, यो कल्पना पनि गर्न सकिन्न कि तपाईँ त्यो बाटो भएर आउनुभयो।
त्यसलाई धेरै गाह्रो छ, किनभनेदेखि अब यहाँनिर अहिले फिजियोथेरापी भन्छ, त्यो गरिएन भनेदेखि झन् साह्रो गाह्रो हुन्छ। अब कहिलेकाहीँ हिँड्दा हिँड्दै म के अरे सुन्छु कि गोली कानमा बजेको, हिँड्दा हिँड्दै, हजुर हिँड्दा हिँड्दै म देख्छु कि डेड बडीहरू लडिराखेको।
त्यतिकै पनि त्यो मनोविज्ञान
कहिलेकाहीँ म के अरे यताउता हिँड्दा हिँड्दै कोही पछाडिबाट बोलाएको सुन्छु, भरे फर्केर हेर्दा कोही पनि छैन। अनि तर्याङ्ग हुन्छ, जिउ फुलिन्छ, तर्सिन्छ, त्यो त अहिलेसम्म छ। अनि त्यही भएर अहिले फिजियोथेरापीमा गइराखेको छ। अब जे जे
भनेपछि डक्टरको निगरानीमा हुनुहुन्छ तपाईँ सुरुवातदेखि, 2 वर्ष भयो।
हजुर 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 डक्टर, हजुर हजुर, अनि त्यो गरिराखेको छ।
के ट्रामा भएर
हजुर, अनि
तपाईँलाई मात्र भयो कि तपाईँको परिवारको अन्य सदस्यहरूलाई पनि केही भयो त्यसो भए?
मेरो मिसेसलाई पनि भएको छ, नानीहरू पनि के अरे बेला बेलामा अब केही भनौँ न तर्सिने डराउने त छँदैछ अहिलेसम्म।
तर्सिने डराउने त्यस्तो भएको छ?
म चाहिँ अलिकति धेरै नै भनौँ न भइराखेको छ मलाई चाहिँ, ड्रामाहरू धेरै नै भइराखेको छ।
त्यसपछि काम पनि गर्नु भएको छैन अरे तपाईँले होइन?
त्यो 2 वर्ष भयो अहिले त्यो त्यहाँ पछाडि मैले अहिले काम पनि गरेको छैन।
काम गर्नै सक्नु भएको छैन,
काम हजुर काममा
फर्किन सक्नु भएको छैन काममा।
हजुर फर्किनु सकेको छैन कि मलाई डर छ, डर। अनि त्यहाँदेखि अब राम्रो राम्रो मिल्ने साथीहरू छैन, त्यतापट्टि धेरै जस्तो ध्यान भएर अनि त्यहाँदेखि काममा मलाई के हुन्छ कि भन्ने डरले पनि म अहिले काम गर्नु सकेको छैन। 2 वर्ष भयो।
त्यस्तै गरेर भनौँ न दिन बिताइराखिएको छ। समस्या छ, हर चिजहरू अब के अरे दिमागमा खेलिराखेको हुन्छ दिनदिनै। धेरै गाह्रो छ। कोही 2 महिना जस्तो त म फ्यामिलीसँग पनि, 1 महिना जस्तो चाहिँ फ्यामिलीसँग पनि, फ्यामिलीबाट पनि हजुर सँगै बस्न सकिनँ।
सँगै बस्न सक्नु भएन।
1 महिना जस्तो पुरै
मेडिकलको डाक्टरको सल्लाह अनुसार बाहिर भनेको आइसोलेट हुनु पऱ्यो परिवारबाट,
होइन, हजुर डक्टर होइन, म कसैलाई पनि पस्नु दिइनँ आफ्नो कोठामा, रुमभित्र वा होटेलमा।
घरभित्र रुमभित्र।
यो दुईवटा कोठा मिलेको थियो हामीलाई। दुईवटा कोठामा एउटा कोठामा चाहिँ म हजुर बन्द गरेर लक गरेर 1 महिनासम्म कसैलाई आफ्नै बच्चालाईसम्म पस्नु दिइनँ, त्यतिसम्म भएको थियो मलाई।
त्यतिसम्म ट्रमा भयो तपाईँलाई,
खालि रिस मात्र उठ्ने, मान्छेदेखि त रिस मात्र उठ्ने, कालो न कालो देख्ने, त्यस्तो भएको थियो मलाई पहिला पहिला चाहिँ।
आक्रमण गरिहाल्नु भन्ने।
अनि कोहीसँग बोल्नु नपर्ने, हेर्नु मन नपर्ने, कसैलाई टाढोबाट देख्यो भनेदेखि नै रिस उठ्ने, हानौँ कि जस्तो हुने, त्यस्तो भएको थियो।
तपाईँले अघि अफियरमा के भन्नुभएको थियो भने त्यो बङ्करको लकर बनाउनु भएको थियो भनेर, कतिको फ्रीमा तपाईँले बनाइदिनु भयो भनेर भन्नुभयो, कति परिवारको, 7-8 परिवारको।
हजुर हजुर
त्यो घटना, त्यो प्रसङ्ग अलिक जोडिदिनुहोस् न।
हजुर
फलस्वरूप उनीहरू बाँच्न सफल भयो उक्त दिन हमास आतङ्कवादी आक्रमणको समूहबाट बाँच्न सफल भएर उनीहरूले आफ्नो परिवारको ज्यान बचाए होइन?
हजुर। यो चाहिँ कस्तो हो भनेदेखि 2014मा पनि आतङ्कवादीले एट्याक गरेको थियो। सुरुङ खनेर के अरे सुरुङबाट निक्लिएको थियो। त्यसले गर्दाखेरि त्यतिखेर पनि एट्याक गरेको बेला भनौँ न यहाँकोहरूले दिएन, सुरुङहरू पत्ता लगाइहाल्यो। पत्ता लगाएपछि सुरुङमा आर्मी बसेर कोही पड्कायो, कोही गर्यो। अनि अझै पनि हामीलाई डाउट थियो कि अझै सुरुङ खन्दैछ, सुरुङबाट निक्लिन्छ भनेर कुरो भयो हामी बसेको ठाउँमा। अनि कुनै दिन एट्याक गर्छ आतङ्कवादीले भनेर हामीले सोच्यौँ। अनि म मेरो दिमागमा झट्ट आइपुगिहाल्यो कि यति आइहाल्यो भनेदेखि के अरे ढोकामा त लक छैन, के गरी बन्द गर्ने होला भने क्या। अनि भनिसकेपछि आफैले आफैलाई भने। अनि त्यहाँदेखि सुरु गर बनाउनु सोच्नु थाल भने। अनि त्यहाँदेखि सोचेर झट्ट सोचेर बनाइ पनि हालेँ मेरो पुरानो घरमा चाहिँ।
आफै बनाउनु भयो
हजुर, पुरानो घरमा बनाएँ। पहिला चाहिँ त्यो के अरे च्याङहरू हुन्छ, च्याङ जस्तो, त्यो जस्तो बनायो, अलिक राम्रो लागेन। अनि त्यहाँदेखि पछि चाहिँ त्यो अर्को के भन्छ चुकुल किनेर चुकुल लगाएर बनाएँ। अनि बनाएपछि ढोका खोल्दाखेरि खोल्दा पनि खोलिएन। अनि मैले सोचेँ कि यो चाहिँ यसले चाहिँ ज्यान बचाउँछ भनेर मैले सोचेँ। अनि बनाएँ सुरुमा मेरो घरमा, पुरानो घरमा। नयाँ घरमा चाहिँ सरेको धेरै भएको थिएन, त्यसले गर्दाखेरि बनाउनै पाइनँ। बनाइसकेपछि कतिजनाले थाहा पायो मैले बनाएँ भनेर। अनि 8-9 जनाले मलाई पनि बनाइदे, मलाई पनि बनाइदे भन्यो, छिमेकीहरू हजुर।
छिमेकीहरूले, वल्लो पल्लो घरका,
अनि
आफ्नो घरको लागि होइन, बङ्करको लागि होइन,
बङ्करको लागि। अनि मैले हुन्छ भनेर झटाझट बनाइदिइहालेँ। नौ घरको बनाइदिएको। अनि सबै घरमा अब फ्यामिलीहरू पुरै नि बच्यो। उनीहरूको घरहरू जल्यो, अनेकली भयो, तर उनीहरू बच्यो। उनीहरूको घरमा चाहिँ खोल्नु सकेन। जब उनीहरूको मुखबाट सुन्दाखेरि धेरैचोटि खोल्ने प्रयास गर्यो तर सकेन।
आतङ्कवादीले,
आतङ्कवादीले गोली हाने, गोली ढोकाबाट छिड्यो तर ढोका खोल्नु सकेन भन्यो।
आतङ्ककारीहरूले
अनि त्यति भनिसकेपछि के अरे कोही आएर हग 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 गर्ने त्यो
हक गर्ने, ए हक गर्ने, तिम्रो प्रयासले गर्दा, तिम्रो सानो कामले गर्दा हामी बाँच्न, परिवार बाँच्यौँ भनेर तपाईँलाई चाहिँ त्यसो भनेर हक गरे,
हजुर, त्यो तिम्रो दिमागले गर्दा, हजुर तिम्रो दिमागले गर्दाखेरि हाम्रो परिवार बाँच्यो, जे होस् यति त्यो नभएको भएदेखि हामी मर्थ्यौँ होला भनेर भन्यो क्या।
बाँच्यौँ
अनि त्यसले गर्दा पनि खुसी लाग्यो मलाई, मैले 9वटा फ्यामिलीलाई त बचाउनु सकेँ भनेर आँट आयो, दिमाग आयो, के अरे हिम्मत आयो। अहिलेसम्म जति पनि बचेको छ अहिलेसम्म धन्यवाद भन्नु छोड्दैन।
है।
हजुर, जति पनि भेटाउँछ, बस्छ, बोल्छ, पहिला त्यही कुरा गर्छ।
साँच्चै त्यो तपाईँको त्यो गाउँमा निरोजमा 200 जना 400 जना हाउस होल्ड होइन, त्यसमध्येमा 200 जनालाई हमास आतङ्ककारीहरूले मारे, आक्रमण गरे, घरभित्री गएर कतिलाई हस्टेज गरियो, कतिलाई किडन्याप गरियो होइन।
बन्धक बनाएर लगियो प्यालेस्टाइन। पछि अब कति अहिले रेकर्ड गर्दासम्म त 5 जनाको अहिले पनि डेड बडी दिन अथवा जीवितहरूको डेड दिन प्यालेस्टाइनले अहिले पनि दिन सकेका छैन, अझै बाँकी छन् होइन। सन् 2025 अक्टोबर 10 पछाडि युद्धविराम भइसके पछाडि अमेरिकाको मध्यस्थतामा प्यालेस्टाइन र इजरायलको युद्धविराम भइसके पछाडि केही डेड बडी र केही जीवितहरूको उनीहरूले फिर्ता गरे होइन, किडन्याप गरेकाहरूको।
हजुर
त्यसमध्येमा चाहिँ नेपालको विपिन जोशीको पनि डेड बडी फिर्ता गर्यो।
हजुर
हमास आतङ्कवादीहरूको आक्रमणमा परेर जति 200 जना तपाईँका गाउँलेहरू छिमेकीहरूको उनीहरूलाई आक्रमण गरेर मारे नि उनीहरूले, उनीहरूको डेड बडी के कसरी उनीहरूको दफन गरेपछि दाह संस्कार कसरी गर्यो?
हजुर। भनौँ न फ्यामिली मात्रै, अरू कोही पनि आउनु पाउँदैन। जस्तै फ्यामिली गयो, अब दान गर्यो, सकियो।
ए सकियो,
हजुर, किनभनेदेखि अब त्यहाँ त अब पुरै आर्मी छ, पुरै कुनै धेरै मान्छे भयो भने बा रकेट आएर मर्छ कि भन्ने डर भएर अनि त्यहाँदेखि धेरै मान्छे आउनु दिएन।
आउन दिएन, ल्याउनु दिएन।
जस्तै 20 जना 30 जना त्यति मात्रै हो। त्यसरी गर्दै गरियो। जस्तै आज एउटाको गरियो, भोलि अर्को गरियो, पछि अर्को गरियो, त्यसरी एक एकजना दुई दुईजना गर्दै त्यसरी ध्यान गरियो।
यो रेकर्ड गर्दासम्म तपाईँ अहिलेसम्म आफ्नो ठाउँमा आफ्नो गाउँमा फर्किनु भएको छैन कि के अरे फर्किनु भएको छैन?
म फर्केको छैन, किनभनेदेखि मलाई त्यहाँ धेरै साह्रो पर्छ कि त्यहाँनिर गयो कि त मलाई त्यो पुरै
त्यो सम्झना आउँछ होइन, सम्झना आउँछ।
अक्टोबर 7को सम्झना आउँछ र अनि त्यहाँदेखि एकदम भित्रबाटै मन दुखेर आउँछ। अनि त्यसले गर्दाखेरि जानुभन्दा नजानी बेस्ट मलाई चाहिँ लाग्छ, त्यही भएर नगए।
त्यतिखेर तपाईँहरूलाई रेस्क्यु गर्न आक्रमण भइराखेको थियो, पछि त दिनभरि त भएन, बेलुका फेरि दिउँसो 12-1 बजीसम्म भयो। त्यस पछाडि त उनीहरू फिर्ता भयो होइन, गाजापट्टिबाट भागे उनीहरू गए।
हजुर हजुर।
अनि तपाईँले कसरी थाहा गर्नुभयो उनीहरू आइडिएफ आएको?
एकजना भनौँ न वाट्सएपको मालिक हुन्छ किबुचमा, वाट्सएप ग्रुपको हेड हुन्छ, उसलाई चाहिँ हामीले अब लेखेको हुन्छ।
ए वाट्सएप ग्रुपको एउटा कुनै एडमिन हुन्छ
अनि उसले चाहिँ अब भनौँ न सबै अब इजरायली आइडिएफहरूलाई भन्छ, यो घरमा यो यतिजना बचेको छ, यो घरमा यतिजना छ, यतिजना छ, यहाँ जानु यहाँ जानु भनेर उनीहरूले पठाइदिएको हुन्छ। अनि उनीहरूले पठाउने बित्तिकै हामीलाई पनि लेखेर पठाउँछ कि तिमीहरूको घरमा आउँदैछ आइडिएफहरू, तिमीहरू रेडी भएर बस भनेर पठाउँछ। सबै वाट्सएपको भरमा हामीले थाहा हुन्छ, सूचना पाउने।
सूचना पाउने। तपाईँको जहाँ अहिले हामी निरोजमा छौँ, किबुज एरियाको निरोजमा, यहाँदेखि 3 किलोमिटर गाजापट्टि होइन, प्यालेस्टाइन गाजापट्टिबाट आएका हमास आतङ्कवादी आतङ्ककारी समूहले जुन आक्रमण गर्यो होइन, त्यो खेदजनक छ।
हजुर हजुर हजुर।
त्यो कुनै पनि मानेमा चाहिँ सही छैन तपाईँहरूको लागि, कुनै नागरिकको लागि। त्यसमा पनि हाम्रो 10 जना हामी नेपालीहरूलाई त्यहाँ घुमायौँ नि त होइन।
नेपालीहरू हजुर 11 जना घुमायो लगायतका।
त्यो 10 विपिन जोशी लगायत 11 जना 10 जनाको त्यहाँ हामीले रिपोर्टिङ गऱ्यौँ।
हजुर हजुर, ठाउँ ठाउँमा भइहाल्यो।
त्यो उनीहरूको अवस्थाको बारेमा केही कतिखेर जानकारी पाउनुभयो तपाईँले? तपाईँलाई के थाहा छ?
म चाहिँ अलिक पछि थाहा पाएँ, किनभनेदेखि त्यही दिन चाहिँ म थाहा पाएन। लगभग लगभग हप्ता दिन पछाडि थाहा भयो मलाई, नेपालीहरूको पनि त्यहाँनिर हजुर पऱ्यो भनेर।
नेपालीहरू पनि पऱ्यो भनेर आक्रमणमा।
त्यो भनौँ न न्युजमा देखिएको थियो। अनि देखिसकेपछि अब धेरै नराम्रो लाग्यो नि। अब हेर्नु न, अब कहाँदेखि कहाँको मान्छे अब के भएर के अरे मर्नु पऱ्यो, किडन्याप गरेर लगेर पनि अब के गर्यो होला, कसो गर्यो होला भन्ने एकदम सोचाइहरू थियो। अब के गरी बसिराखेको होला, फेरि घाइते मान्छे कति दुखेको होला, त्यो एकदम मेरो सोचाइमा थियो।
यहाँबाट गाजापट्टि 3 किलोमिटर, धेरै नजिक।
हजुर हजुर हजुर, कृषि हजुर हजुर हजुर
तपाईँहरूको त कृषि क्षेत्र यही नै, काम गर्ने ठाउँ यही नै, खेतीपाती लगाउने उ गर्ने आर्जन गर्ने ठाउँ यही नै। जुन स्थानमा नोभा म्युजिक फेस्टिभल भएको थियो नि, उक्त दिन त त्यहाँ 300-400 को नरसंहार भयो नि त।
हजुर
त्यहाँ साङ्गीतिक कार्यक्रममा सहभागी हुन आएकाहरूमाथि हवाई आक्रमण, रकेट आक्रमण, त्यसै गरी स्थलगत आक्रमण, प्रहार गरेर विभिन्न तौरले मारियो।
हजुर हजुर। हर चिजका
कति टाढा हो तपाईँको यो निरोजबाट?
15 मिनट लाग्छ, 15 मिनट गाडीमा 15 मिनटमा म त्यहाँनिर मजाले पुग्छु। 10-15 मिनटमा, नजिकै हो, साह्रै टाढो होइन। जस्तै म बसेको ठाउँ र निरोज र नोभा भनेको ठाउँ, नोभा चाहिँ अब त्यो रेइममा पर्छ, किबुज रेइम छेउमा। म बसेको ठाउँ अब निरोज धेरै टाढो छैन, 15 मिनट।
अनि त्यहाँ आक्रमण हुँदाखेरि कति दिन पछाडि त्यहाँ जाने, त्यो त्यहाँ जानुभयो तपाईँ?
त्यो आक्रमण म अहिलेसम्म भित्र पसेको छैन, गएको छैन।
कति दिनपछि जानुभएको छैन? हामी त पुग्यौँ।
हजुर, तपाईँहरू त पुग्नुभयो होला। म चाहिँ त्यस्तो ठाउँमा जानुलाई मलाई अलिकति गाह्रै पर्छ क्या।
गाह्रै हुन्छ है, किनकि त्यस्तो ट्रामा भएर आउनु भएको छ नि त तपाईँ होइन,
अब किन भनेदेखि हजुर हजुर, किन भनेदेखि अब सबै भएको देखेको छु कि त, अनि त्यसले गर्दाखेरि अलिक पर गएर पनि हेर्नुलाई मलाई धेरै गाह्रो पर्छ भित्र पस्नुको लागि।
आफ्नै घरमा आफ्नो
नोभामा अहिलेसम्म म पसेको छैन, यत्रो 2 वर्ष भयो, टाढाबाट यसो हेरेँ।
तर त्यहाँ त्यो आक्रमण भयो नि, जसरी स्थलगत आक्रमण, हवाई आक्रमण, रकेट आक्रमण, ड्रोन आक्रमण भयो, त्यतिखेर त्यो आवाज यहाँ सुनिन्थ्यो कि तपाईँको घर नजिकै?
पड्केकोहरू त सबै सुनिन्थ्यो। जस्तै आइरन डोमले अब अकस्मात पड्किन्थ्यो नि त, पड्किँदाखेरि डुम गर्दाखेरि पुरै हल्लिन्थ्यो झ्याल ढोकाहरू।
होइन, त्यतिखेर त अब आइरन डोमले त्यो उ गर्नै पाएन नि त होइन, त्यो आक्रमण भइसक्यो नि त, मान्छे मरिसक्यो त्यतिखेर अवस्था।
ए त्यो नोभामा तपाईँले सोध्नुभएको, नोभामा भएको त सुनिँदैन थियो।
नोभाको कुरा गरेँ मैले।
अब जस्तै ठुल्ठुलो भनौँ न बन्दुकको गोलीबारीहरू चाहिँ सुनिँदैन थियो, अब ठुल्ठुलो अब पड्केकोहरू त सुनिन्थ्यो।
हमास आतङ्ककारी समूहले नेपाली त्यो बिचरा बङ्करभित्र बसिरहेका 10 जना नेपालीहरूलाई पनि त्यहीँ विभत्स उनीहरू हत्या गरे होइन, ग्रेनेड प्रहार गरे।
हजुर हजुर,
विपिन जोशी त्यहीँबाट आघात उनलाई के अरे उनी पनि त्यहाँ घाइते भए होइन।
किटले हजुर गाई हजुर निकालेर फ्याँक हजुर बाहिर फ्याँकिदिनु।
पहिलो प्रहार गर्दाखेरि उनले त्यो ग्रेनेड उता फ्याँकिदिए, बाहिर फ्याँकिदिए। दोस्रो प्रहार गर्दाखेरि त्यहाँ 10 जना सहित 10 जनाको मृत्यु भयो।
हजुर
त्यस पछाडि विपिन जोशी घाइते भए, उनलाई घिसारेर घाँटीमा समातेर लगेर अनि फेरि हस्टेज गरियो उनलाई होइन, बन्धक बनाएर राख्यो।
हजुर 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 हजुर,
2 वर्ष पछाडि उनको लास दियो युद्धविराम भइसके पछाडि। त्यो सुन्दाखेरि तपाईँ त नेपालमै जन्मिनुभयो, खोटाङमा जन्मिनुभयो, तपाईँ युवा अवस्थामै यहीँ इन्डिया हुँदै यहाँ हुनुभयो, सन् 2006देखि यता तपाईँ इजरायलमा हुनुहुन्छ होइन।
मन दुख्छ कि। हजुर
कस्तो भयो तपाईँलाई पहिलोपटक त्यो सुन्दाखेरि? हामी त नेपालमा त हामी बस्नै सहनै सकेनौँ होइन, हामी हरेक नेपालीहरूले, विश्वभरि भएका नेपालीहरूले त्यो खेद प्रकट गरे, आपत्तिजनक, आपत्ति छ यो कुनै मानेमा पनि हमास आतङ्कवादीको यो आक्रमण सही छैन हाम्रो लागि भनेर नेपाल सरकारले लगायत विदेशमा भएका नेपालीहरूले, नेपाल भएका नेपालीहरूले त्यो सहानुभूति प्रकट गरे कि श्रद्धाञ्जली अर्पण गरे होइन। तपाईँ अब यहाँ नजिकै तपाईँकै गाउँमा त्यो आक्रमण भयो होइन, अनि तपाईँलाई कस्तो भयो त्यो सुन्दाखेरि?
हजुर,
एउटा नेपालीको रगत चाहिँ
जब मैले यस्तो कुराहरू जब यस्तो कुराहरू मैले सुन्नु थालेपछि सर्वप्रथम त मैले सोचेँ यो बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ किन यसरी मारेको होला।
हो नि त
ल ठिकै छ, यिनीहरूको रिस्ता यहाँको मान्छेहरूसँग थियो, तर नेपालीहरूलाई किन मार्नु पर्यो, थाइल्यान्डीहरूलाई किन मार्नु पर्यो, यिनीहरू त बाहिरको 2 दिन आएर काम गर्ने मान्छे हो, त्यो सोचेँ। अनि जब मरेकोहरू सुनेपछि एकदम भित्रैबाट मन दुख्न थाल्यो। अब सबैले आफ्नो आफ्नो सपनाहरू लिएर आएको, आफै बात गरे मनसँग, सपना लिएर आएको हुन्छ, त्यो पुरा गर्नु सकेन। के अरे जवानीमै ज्यान गुमाउनु पर्यो। धेरै कुराहरू सोचेको थिएँ यो अवस्थामा।
युवा अवस्थामा है, त्यही पनि नेपालबाट G2G कार्यक्रम अन्तर्गत यहाँ इजरायलमा आएको, यो कृषि कार्यक्रम लर्न एन्ड अर्न कार्यक्रम गर्न आएको, लर्न एन्ड अर्न सिक्ने र कमाउने पनि एक महिना पनि पुगेको थिएन नि, एक महिनाको वरिपरि थियो, भर्खर आइपुगेका थिए इजरायलमा, उनीहरूमाथि आक्रमण भयो, हमला भयो।
हजुर हजुर, धेरै मन दुखेको थियो, पुगेको थिएन। त्यही त, त्यो नयाँ नयाँहरू धेरै मन दुखेको थियो कि अब हामी नेपालीलाई नेपालीको माया त लाग्छ नि, अब यस्तो कुराहरू सुन्दा त झुन्छ र एकदम नमिठो नराम्रो धेरै मनहरू खेल्छ।
तपाईँ आफै पनि त त्यसरी बाँच्न सफल हुनुभयो, आफ्नै परिवार बचाउनु भयो।
हजुर, म पनि त बाँच्नु सफल भयो।
तपाईँ आफै मात्र होइन कि तपाईँले त्यो 9 जना परिवारका सदस्यहरू पनि बचाउनु भयो नि त।
हजुर,
बाफरे बाफ, तपाईँले त यो कुरा सुन्नु, तपाईँको त इन्टरभ्यू पनि यहाँको टेलिभिजनले लगाएर रहेछ नि, यो स्थानीय टेलिभिजन, यहाँको सरकारको टेलिभिजनले पनि तपाईँको अन्तर्वार्ता गरेर रहेछ यो विषयमा होइन।
सबै छ,
यो त एउटा बहादुरी काम गर्नु पनि तपाईँले आफूलाई मात्र बचाउनु भएन, आफ्नो परिवारलाई मात्र बचाउनु भएन, तर 9 अन्य तपाईँका छिमेकीहरूलाई पनि बचाउनु भयो।
अरूलाई पनि परिवारलाई पनि म बचाएको
इजरायली सरकारले सम्मान सराहना गर्नुपर्ने होइन र
गर्नुपर्ने हो, तर अहिलेसम्म त्यस्तो गराएको छैन। भनौँ न यहाँको राष्ट्रपति चाहिँ आएको थियो हामी बसेको ठाउँमा, अनि यस्तो यस्तो कुराहरू गर्दै जाँदाखेरि भनेको थियो, मैले कुरा गरेको थिएँ, गर्दाखेरि धेरै राम्रो गरेछौ, त्यसको लागि तिमीलाई धन्यवाद भनेर भन्यो। राष्ट्रपतिसँग भेट भएको थियो हाम्रो, यही विषयमा पनि भेट्नु आएको थियो।
यही विषयमा। छैन,
सरकार चाहिँ आएन, प्रधानमन्त्री चाहिँ आएन, आएको छैन अहिलेसम्म। राष्ट्रपतिहरू आयो, अरूहरू आयो।
प्यालेस्टाइनमा भएको हमास आतङ्कवादी समूह हो होइन यो।
हमास हजुर
कतिले अब यो एउटा राजनीतिक विषय हो होइन, त्यसमा हामी नजाऊँ।
हजुर
क्यानाडा लगायत केही देशले प्यालेस्टाइनलाई देशको रूपमा मान्नुपर्छ, स्वीकार गर्नुपर्छ भनेर यहीँ वरिपरिका केही युरोपियन कन्ट्रीहरूले आवाज उठाए होइन। त्यसमा अब इस्लामिक कन्ट्रीहरूले पनि आवाज उठाएका छन्, साथ दिएका छन्।
हजुर
मैले जानेअनुसार प्यालेस्टाइनहरू अहिले पनि यहाँ काम गर्छन्। तपाईँहरूको आक्रोश चाहिँ हमास आतङ्कवादी तर्फ हो, प्यालेस्टाइनी जनताहरूतर्फ होइन।
हजुर, हाम्रो आक्रोश भनेकै हमास र
प्यालेस्टाइनी जनताहरूप्रति के छ तपाईँहरूको दृष्टिकोण?
म तर्फबाट हेर्दाखेरि यति हमासहरू नभइदिएको भएदेखि यत्रो ठुलो हुँदैन थियो। किनभनेदेखि यहाँ र फलस्तिनीसँग त राम्रो सम्बन्धित छ। उनीहरू गाजाबाट धेरै आउँछन् काम गर्नेहरू, घर बनाउने भयो, यता त्यता भयो, थुप्रै आउँछन्। हमासले गर्दाखेरि अहिले भनौँ न उहाँको फालेस्टिनीहरूलाई पनि धेरै गाह्रो भएको छ।
तर त्यही सरकारको त्यो सोल्जर त हो नि त त्यो हमास भने त होइन।
यिनीहरूको फाल्टै हो, जस्तै सरकार त त्यही हो, तर अलिकति उनीहरूले चाहिँ धेरै पेलिसकेको क्या, सरकारलाई सुम दबाब दिइसकेको भएको कारणले गर्दाखेरि सरकारले पनि केही गर्नु नसक्ने। यिनीहरू हमास भनेको यिनीहरू चाहिँ जस्तै टेरोरिस्ट जस्तो क्या, जस्तै यिनीहरूलाई कोहीको पनि डर नहुने, आफ्नै परिवारको पनि डर नहुने, आफ्नै जनताको पनि डर नहुने खालको मान्छेहरू। अहिले पनि अब जति पनि वहाँनिर उनीहरूले मारेको छ, सबै मारेको प्यालेस्टिनहरूलाई मारेर अनि इजरायलले माऱ्यो भनेर लगाएर राखेको छ। यहाँ हामी बस्नेहरूलाई त हामीलाई थाहा छ नि त कुनले के माऱ्यो भनेर त, त्यो पनि धेरै उसमा लगाइराखेको छ न्युजहरूमा, उनीहरूले मार्ने अनि इजरायली आर्मीले माऱ्यो भनेर लगाइदिने।
तपाईँ 7 अक्टोबरको त्यो आतङ्कवादी हमलामा पर्नुभयो, तपाईँ पनि बाँच्नुभयो, तपाईँको परिवारलाई पनि बचाउनु भयो। तपाईँको घरमा आगजनी गरियो अनि तपाईँको घरमा बमबारी गरियो, तपाईँ बङ्करमा बाँच्न सफल हुनुभयो, बङ्करभित्र आए तैपनि तपाईँ बाँच्न सफल हुनुभयो होइन।
हजुर
तपाईँ लगायत तपाईँ मात्र होइन, तपाईँले अन्य 9 परिवारलाई घरधुरीलाई पनि तपाईँले बचाउनु भयो तपाईँको सानो सहयोगले।
हजुर हजुर।
यो संसारले अथवा मिडियामा नआएको कुरा केही छ आज दर्शकहरूलाई बताइदिनुहोस् न उक्त दिनको बारेमा। हमास आतङ्ककारी समूहको जुन आक्रमण भयो, यो त संसारभरि यसले तहल्का मचायो, भनेको संसारभरि यो फैलियो होइन, आतङ्ककारी हमलाको निन्दा भयो संसारभरिबाट, विरोध जनाए कति राष्ट्रहरूले। केही अहिलेसम्म मिडियामा नआएको कुरा, किन तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ नि, त्यसको सर्भाइभर हुनुहुन्छ नि तपाईँ होइन, त्यहाँ तपाईँले त्यो फेस गर्नु पऱ्यो नि तपाईँले आतङ्ककारीसँग। केही छ भन्नुपर्ने कुरा जुन कुरा चाहिँ अहिलेसम्म मिडिया आएको छैन?
मेरो भन्ने कुरा चाहिँ कस्तो छ भनेदेखि सबै बाँचौँ, सबै मिलेर बाँचौँ, एक आपसमा के अरे हमला नगरौँ, नमारौँ, चाहे प्यालेस्टिनी होस् चाहे जेसुकै होस्, मिलेर बसौँ। मेरो चाहिँ त्यही छ सुझावहरू। एकअर्कालाई मारेर हामीले केही पाउनु छैन, हामी अजम्बरी लिएर आएको छैनौँ कोही पनि यस दुनियाँमा, चाहे अरबिक होस्, चाहे यहुदी होस्, चाहे नेपाली होस्, चाहे हिन्दू मुस्लिम जो पनि होस्, सबै भनौँ न मिलेर बसौँ, मिलेर गरौँ, मिलेर खाउँ। मेरो चाहिँ त्यही हो धारणा। नेपालबाट आउनु भएर इन्टरभ्यू गरिदिनु भएकोले गर्दाखेरि धेरै खुसी लाग्यो। म पनि अब यहाँनिर आएको कति 20 वर्ष 21 वर्ष भइसकिसक्यो, यसरी कोहीले नेपालीहरूसँग बसेर बात गरेको थिइनँ। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लागेको छ एकदम बसेर बात गर्नु पाउँदाखेरि, आफ्नो दुखेको पीडाहरू बताउनु पाउँदाखेरि, हाम्रो नेपालको नेपाली भाषामा यसरी बोल्नु पाउँदाखेरि एकदम खुसी छु। धन्यवाद।
हुन्छ, धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
सेफ हुनुहोला, सुरक्षित रहनुहोला होइन। तपाईँको कारणले जसरी तपाईँले एउटा बहादुरी देखाउनु भयो 7 अक्टोबरको घटनामा, आफै बस्नुभयो, आफै परिवार बस्नुभयो, सँगसँगै अन्य केही तपाईँको त्योभन्दा अगाडिको कामले 7-9वटा घर परिवार घरधुरीहरू बाँच्न सफल भए।
हजुर हजुर,
राम्रो कर्म गर्दै जानुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, 7 अक्टोबर सन् 2023 इतिहासको विश्व मानचित्रमा एउटा कालो दिन, विशेष गरी इजरायलको यो भूमिमा, इजरायलको यो विशेष गरी किबोज एरियामा, गाजापट्टिबाट एकदमै नजिक यो बोर्डरमै गाजापट्टिबाट आक्रमण भयो किबोज एरियामा। अब अरू ठाउँ पनि भयो, तर विशेष गरी किबोजमा छौँ हामी, त्यही भएर हामी किबोजको सन्दर्भ आजको संवादमा हामीले जोड्यौँ। विगत 2 दशकभन्दा लामो समयदेखि आफ्नो परिवारको साथमा यहाँ किबोजको निरोज गाउँमा बस्दै आउनुभएका, नेपालको खोटाङ स्थायी घर हुनुभएका विजय राईसँग हामीले संवाद गऱ्यौँ। उहाँ उक्त दिनको I witness हुनुहुन्छ, उक्त दिनको उहाँ चाहिँ साक्षी हुनुहुन्छ। हमास आतङ्कवादी उहाँको घरमा प्रवेश गर्यो, घरबाट जुत्ता लत्ता कपडा चोरेर लग्यो, साइकल लग्यो, मोटरसाइकल लग्यो, गाडीमा पनि बन्दुक हानियो, उहाँको घरमा पनि क्षति भयो, उहाँको भौतिक संरचनामा क्षति भयो, क्षति पुर्यायो आतङ्कवादी समूहले। उहाँले आफू लगायत आफ्नो परिवारका अन्य 4 जना सदस्यहरूलाई पनि बङ्करमा गएर बचाउन सफल हुनुभयो। त्यही अवस्थामा बङ्करको ढोकामा आतङ्कवादी समूह प्रवेश गर्यो अथवा त्यहाँ आइपुग्यो र धन्न उहाँले त्यो दिन केही समय अगाडि बङ्करको मेन ढोकामा भित्रबाट चुकुल उहाँ आफैले बनाउनु भएको थियो। सामान्यतया यहाँ बङ्करमा भित्रबाट चुकुल लगाउने चलन हुँदैन रहेछ यहाँ, तर उहाँले संयोगवश त्यो असल काम गर्नुभएको थियो। फलस्वरूप आफूलाई बचाउनु भयो, आफ्नो परिवारलाई बचाउनु भयो, सँगसँगै त्यहीँ वरिपरि गाउँका निरोज गाउँका 9वटा परिवारलाई पनि उहाँले बचाउन सफल हुनुभयो। नेपाली बहादुरी हुन्छन् भन्ने कुरा विश्व मानचित्रमा यसरी परिचित छ। गोर्खालीहरू बहादुरी छन् भन्ने कुरा यो अहिले होइन, उहिलेदेखि नै हाम्रा पिता पुर्खाको पालादेखि नै नेपालीहरूले यो आफ्नो पहिचान विश्वभरि बनाउँदै आएका छन्। र आज इजरायलको गाजापट्टिबाट नजिकै 3 किलोमिटरमा भएको यो किबुजबाट हामीले यो रातमा संवाद गऱ्यौँ विजय राईज्यूसँग। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? हामीलाई तेल अभिभबाट यहाँ यो किबुजमा आफ्नो कारमा ड्राइभ गरेर हामीलाई ल्याइदिनु हुने हाम्रो साथीहरू हुनुहुन्छ सनी छेत्री लगायत हामी सबिन श्रेष्ठ दाजु र हाम्रो विजय राईज्यूलाई धन्यवाद दिँदै क्यामेरामा सुनिल राज लामासँगै कुमार सिंह विष्ट इजरायलको किबुजबाट बिदा हुन चाहन्छु। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। धन्यवाद, नमस्कार।